निर्माण व्यवसायको इतिहासमै पहिलो पटक 2071 माघमा यसै गरी निर्माण महोत्सव गरेको थियो। त्यसको एक दशकपछि 10 वर्षपछि अहिले बालगोपालजी अध्यक्ष हुनुभएपछि दोस्रो पटक यो महोत्सव हामीले लगाउँदैछौँ। जति सबै निर्माण व्यवसायीले पाउँछन्। त्यो नजरले राज्यले निर्माण व्यवसायीलाई पुरानो जस्तो ठेकदारको हिसाबले हेरिदिनु भएन। साँच्चीकै निर्माण व्यवसायीले नै देश बनाउने हो, तर त्यो मध्ये केही निर्माण व्यवसायी सबै राम्रा छन् भनेर हामी भन्न सक्दैनौँ, केही खराब पनि होलान्। तर खराब एक दुईको कारणले सबै निर्माण व्यवसायीलाई एकै नजरले राज्यले हेर्ने दोष राख्नु हुँदैन पनि म भन्न चाहन्छु।
सिमेन्ट फ्याक्ट्रीदेखि लिएर छड फ्याक्ट्रीदेखि लिएर इट्टा फ्याक्ट्रीदेखि लिएर मजदुरहरूले पनि भुक्तानी पाउँदैनन्।
विशेष
त्यस कारणले पहिलो प्राथमिकता काम सम्पन्न भइसकेपछि भुक्तानी सरकारले दिलाउनु पर्छ भन्ने म जोरदार माग राख्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। अस्ति भर्खर एउटा महोत्सवमा हाम्रो अर्थमन्त्रीज्यू र मेयर साहब बेलुन पड्किँदाखेरि घाइते हुनुभएको छ भनेपछि सभामुखले त्यो कुर्सी उपलब्ध गराइकन त्यहाँबाट जवाब सुन्नमा पाए। आज देशको प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, देशको अर्थमन्त्री घाइते हुनुहुन्छ। त्यो पछि महत्त्वपूर्ण मन्त्रालय भनेको गृह मन्त्रालय हो। यसरी केही फाइदा होला, केही राम्रो होला, आज दिनभरि जाने भइसकेको छ। एउटा देशको गृहमन्त्रीले मेचीदेखि महाकालीसम्म विभिन्न नाकाको र आफ्नो मातहतमा बसेका सुरक्षा निकायको निरीक्षण गरिकन तस्करहरूदेखि लिएर उसकोलाई चाहिँ छानबिन नगरिकन यसरी चाहिँ महोत्सव उद्घाटन गरेको मलाई चाहिँ पचेको छैन।
प्रदेश सभाका पूर्व मुख्यमन्त्री डोरमणि सर, प्रदेश सरकारका सहकारी मन्त्रीज्यू, आन्तरिक मामिला मन्त्रीज्यू, प्रदेश सभा सदस्यज्यूहरू, ड्यासमा बस्नुहुने आदरणीय अग्रजगण, अगाडि बस्नुहुने सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। जय निर्माण व्यवसायी। विशेष गरी निर्माण व्यवसायी सङ्घ मकवानपुरले निर्माण व्यवसायको इतिहासमै पहिलो पटक 2071 माघमा यसै गरी निर्माण महोत्सव गरेको थियो। त्यसको एक दशकपछि 10 वर्षपछि अहिले बालगोपालजी अध्यक्ष हुनुभएपछि दोस्रो पटक यो महोत्सव हामीले लगाउँदैछौँ। म हाम्रा आदरणीय प्रमुख अतिथि गृहमन्त्रीज्यूलाई आफ्नो व्यस्तताको बावजुद यहाँ समय दिएर आउनुभएको छ, उहाँप्रति म आभार पनि प्रकट गर्न चाहन्छु। वास्तवमै निर्माण व्यवसायीहरूसँग धेरै समस्याहरू पनि छन्। अहिले राज्यले टेन्डर लाउँछ, बेलामा पैसा दिँदैन, विभिन्न साइडहरूमा गाह्रो अवस्थाहरू हुन्छ, राज्यले त्यहाँ राम्रोसँग निगरानी गरिदिँदैन, बेलामा कुनै पनि कामहरू सम्पन्न हुँदैनन् अनि दुःख जति र दोष जति सबै निर्माण व्यवसायीले पाउँछन्। त्यो नजरले राज्यले निर्माण व्यवसायीलाई पुरानो जस्तो ठेकदारको हिसाबले हेरिदिनु भएन। साँच्चीकै निर्माण व्यवसायीले नै देश बनाउने हो, तर त्यो मध्ये केही निर्माण व्यवसायी सबै राम्रा छन् भनेर हामी भन्न सक्दैनौँ, केही खराब पनि होलान्। तर खराब एक दुईको कारणले सबै निर्माण व्यवसायीलाई एकै नजरले राज्यले हेर्ने दोष राख्नु हुँदैन पनि म भन्न चाहन्छु। विशेष गरी यो कार्यक्रममा धेरै बोल्ने भन्दा पनि यसले व्यापार प्रवर्धन गर्ने उद्देश्यका साथ यो हामीले निर्माण व्यवसायी सङ्घले यो कार्यक्रमको आयोजना गरेका हौँ। यहाँ चाहिँ यो यस्तो व्यापार महोत्सव गर्दा उद्योग वाणिज्य सङ्घले, निर्माण व्यवसायी सङ्घले, खेलकुदले जसले गरे पनि हुन्छ, सबैले सहयोग गर्नुपर्छ। यहाँ एउटाले गर्दा अर्कोले सहयोग नगर्ने, अर्कोले किन गर्नु पर्यो भन्ने खालका कुराहरू पनि आएका थिए। त्यस्तो कुनै पनि हालत यहाँ हुनु हुँदैन। जुनसुकै संस्थाले गरे पनि हामी सबै मिलेर यो व्यापार महोत्सवहरू चाहिँ सहयोग गर्नुपर्छ। यहाँका राजनीतिक दलले सहयोग गरेका छन्, यहाँका माननीयहरूले सहयोग गरेका छन्, सबैले सहयोग गरेका छन्। हामी व्यापारीहरू पनि एक ढिक्का भएर सबैले गरेको कार्यक्रममा हामीले सहयोग गर्नुपर्छ भन्ने भनाइ राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय निर्माण व्यवसायी।
धेरै धेरै धन्यवाद छ।
निर्माण व्यवसायी सङ्घ मकवानपुरका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरूको तर्फबाट आफ्नो महत्त्वपूर्ण भनाइ राखेर बिदा हुनुभएको छ। हाम्रो सल्लाहकार एवं पूर्व अध्यक्ष आनन्दराम पराजुलीज्यू, उहाँलाई धन्यवाद दिँदै अब हाम्रो प्रमुख अतिथिज्यूहरूको एकदम व्यस्तताले गर्दा अलिकति कार्यक्रम यहाँ अलिक छिटो छिटो गर्नुपर्ने भएको छ। यही बिचमा उहाँहरूलाई पहिले नै बिदा गरेर पनि यो कार्यक्रम हाम्रो जारी रहने म यहाँहरूलाई जानकारी गराउँदै अब आफ्नो निर्माण व्यवसायी सङ्घ मकवानपुरको आयोजनामा आज 2081 फागुन 6 गतेदेखि 18 गतेसम्म हुन गइरहेको यो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सव 2081 को यो उद्घाटन सत्रको शुभकामना मन्तव्य आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन आजका विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य, पूर्वाधार विकास समितिका सभापति एवं पूर्व ऊर्जा मन्त्री माननीय श्री दीपक बहादुर सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यू, दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका गृहमन्त्री रमेश लेखकज्यू लगायत मञ्चमा बस्नुभएका सम्पूर्ण मान्यजनहरू र यस कार्यक्रममा आउनुभएका विभिन्न सङ्घ संस्थादेखि लिएर उपस्थित हुनुभएका सम्पूर्ण जनहरूलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवको सफलताको शुभकामना पनि दिन चाहन्छु। आज यो देशको गृहमन्त्री मकवानपुरको हेटौँडा 10 मा आउनुभएको छ। यस क्षेत्रको सभासदको हैसियतले म उहाँको यस क्षेत्रमा स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा भन्ने हो भनेदेखि यो देश निर्माण गर्नको लागि निर्माण व्यवसायहरूको अहम भूमिका छ। आज वर्षौंदेखि अरबौं अरब रुपियाँ निर्माण सम्पन्न गरे पनि पाउन सकेका छैनन्। त्यसको लागि म गृहमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, चाँडो से चाँडो निर्माण व्यवसायले सम्पन्न गरेको कामको भुक्तानी पाओस् भन्ने म माग जोरदार साथ राख्न चाहन्छु। र साथसाथै यदि निर्माण व्यवसायले भुक्तानी पाएन भनेदेखि यो देशका सिमेन्ट फ्याक्ट्रीदेखि लिएर छड फ्याक्ट्रीदेखि लिएर इट्टा फ्याक्ट्रीदेखि लिएर मजदुरहरूले पनि भुक्तानी पाउँदैनन्। त्यस कारणले पहिलो प्राथमिकता काम सम्पन्न भइसकेपछि भुक्तानी सरकारले दिलाउनु पर्छ भन्ने म जोरदार माग राख्न चाहन्छु। र साथसाथै अहिले जुन गत वर्षमा बनेका योजनाहरूको अहिलेसम्म टेन्डर कल गरिराखेको छैन। काम सुरु नै अब वर्षाको ताका गर्ने हो कि, त्यस कारणले गर्दाखेरि जति योजनामा परेका कामहरू तुरन्त सुचारू गर्नको लागि म जोरदार माग गृहमन्त्रीज्यूसँग राख्न चाहन्छु। र एउटा कुरो मलाई बिजाएको छ, म तपाईँहरूको अगाडि यो जिल्लाको मान्यको हैसियतले म राख्न चाहिराखेको छ र म गृहमन्त्रीज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। अस्ति भर्खर एउटा महोत्सवमा हाम्रो अर्थमन्त्रीज्यू र मेयर साहब बेलुन पड्किँदाखेरि घाइते हुनुभएको छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र साथसाथै अस्ति हिजो अस्ति भर्खर त्यो सदनमा म पनि थिएँ, प्रधानमन्त्रीज्यूलाई प्रश्न उत्तर गर्ने बेलामा 25 मिनट उठ्नुभयो र सक्नु भएन, म कुर्सीमा बसेर जवाब दिन्छु उहाँले भनेपछि सभामुखले त्यो कुर्सी उपलब्ध गराइकन त्यहाँबाट जवाब सुन्नमा पाए। आज देशको प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, देशको अर्थमन्त्री घाइते हुनुहुन्छ। त्यो पछि महत्त्वपूर्ण मन्त्रालय भनेको गृह मन्त्रालय हो। यसरी केही फाइदा होला, केही राम्रो होला, आज दिनभरि जाने भइसकेको छ। एउटा देशको गृहमन्त्रीले मेचीदेखि महाकालीसम्म विभिन्न नाकाको र आफ्नो मातहतमा बसेका सुरक्षा निकायको निरीक्षण गरिकन तस्करहरूदेखि लिएर उसकोलाई चाहिँ छानबिन नगरिकन यसरी चाहिँ महोत्सव उद्घाटन गरेको मलाई चाहिँ पचेको छैन। आज यो देशमा अहिले भर्खर उद्योग व्यापारीहरू सिमेन्ट फ्याक्ट्रीको वाला साहुहरूसँग मेरो कुरा भएको छ। पेपर ब्याग चाहिँ अब लागू गर्ने, यो पोलिथिनको ब्यागहरू हटाउने भन्ने कुरा गरिरहेको छ। एउटा पेपर ब्याग एउटा सिमेन्टीको बोरामा झन्डा झन्डै 95 रुपियाँ अर्को बढ्छ। कति बढाउने हो जनतालाई? त्यसकारण अहिलेसम्म यही प्लास्टिक ब्यागबाट चाहिँ काम चलिराखेको छ। छिमेकी मुलुक भारतमा पनि त्यस्तै प्लास्टिक ब्यागबाट जुन सिमेन्ट शिवम र रिद्धि सिद्धि र हेटौँडा सिमेन्टले गएर उत्पादन गरिरहेको छ, त्यही ब्यागबाट काम चलिँदाखेरि प्रदूषणको नामबाट ठुलो घपला हुन गइराखेको छ। गृहमन्त्रीज्यू, त्यसलाई रोक्नु जरुरी छ। त्यसकारण चाहिँ यसै त 40% बढ्यो भनिकन अध्यक्षज्यूले भनिसकेका छन्, अब कति बढाउने हो? गरिबलाई घर नबना भन्ने त त्यो सन्देश दिन खोजेको होइन। म गृहमन्त्रीज्यूको तुरुन्तै काठमाडौँ जाने भएकोले म धेरै समय लिन चाहँदैन। यो देशमा सुशासन कायम गर्नको लागि जिल्लाको विभिन्न पूर्वी बेल्टमा डढेलोले र आगोले तहस नहस भएको छ, त्यतातिर गइदिनको लागि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम त अरू केही राज्य मन्त्रीहरू ल्याएर पनि हुन्थ्यो होला, तर यो देशलाई मेचीदेखि महाकालीसम्म गृहमन्त्री दौड्नुपर्छ। यसरी यस्तो कार्यक्रममा अल्मलाउन हामीले मिल्दैन भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।